बाथरूम बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। यदि तपाईहरू पनि आफ्नो घरमा बाथरूम बनाउँदै हुनुहुन्छ या बाथरूम बनाउने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हुन सक्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब पहिलो नम्बरमा जाउँ प्रोपर प्लानिङमा। सुरुमा तपाईले आफ्नो घरमा बाथरूम कुन दिशामा बनाउने भनेर वास्तु मिलाउनुहोला। साथै बाथरुमको साइजदेखि बाथरुमभित्र के के सामग्रीहरू राख्ने भन्ने कुरामा तपाईहरू चाहिँ पहिले नै त्यसमा चाहिँ क्लियर हुनु आवश्यक छ। र त्यसैले बाथरुमको स्पेस म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ प्रोपर प्लानिङ गर्नु चाहिँ एकदमै धेरै आवश्यक रहेको छ। र दोस्रो एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरिमा वाटर प्रुफिङ हो। हाम्रो घरमा सबैभन्दा बढी पानी प्रयोग हुने ठाउँ भनेको बाथरूम हो र घरमा पानी छिर्ने अथवा सिपेजको समस्या आउन सक्ने सबैभन्दा प्रमुख स्रोत नै तपाईँको चाहिँ बाथरूम हो। बाथरुमको साइड साइडका रुमका भित्ताहरूमा पानी छिर्ने, सिपेजको समस्या हुने, साथै बाथरुमभन्दा तलपट्टिको सिलिङमा पनि पानी छिर्ने समस्या हुने हुँदा तपाईँले चाहिँ आफ्नो घरको बाथरुममा चाहिँ वाटर प्रुफिङ गर्न चाहिँ एकदमै धेरै आवश्यकता छ। त्यसैले गर्दा तपाईँले बाथरूम बनाउँदा कम्तीमा पनि बाथरुमको फ्लोरदेखि 2-3 फिटसम्म त तपाईँले वाटर प्रुफिङ गर्नु नै पर्ने भयो। तथापि तपाईँले चाहिँ होल बाथरुमको कोठालाई नै तपाईँले चाहिँ वाटर प्रुफिङ गरेर मात्र टाइल्सहरू लगाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब तेस्रो पोइन्टमा कुरा गरौँ प्लम्बिङ एन्ड सेनिटरी फिटिङ्सको हो। बाथरुममा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेकै तपाईँको प्लम्बिङ र फिटिङ्समा हो। हामीले बाथरुममा एकदमै उच्च गुणस्तरीय ISO certified pipes and फिटिङ्सहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। साथै प्लम्बर पनि एकदमै दक्ष र अनुभवी चाहिन्छ। यदि यी दुवैको तालमेल मिलेन भने तपाईँको बाथरुम चाहिँ नामको मात्र बाथरुम हुन्छ। अब जाउँ अन्तिम पोइन्ट र एकदमै धेरै महत्त्वपूर्ण भएको पोइन्ट्स। तपाईँहरूले टाइल्सको स्लोप र ग्राउटिङमा एकदमै धेरै चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। स्लोप कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ तपाईँको जुन ठाउँबाट तपाईँको पानी चाहिँ ड्रेन आउट हुँदैछ, हामीले ड्रेन आउटको लागि एउटा चाहिँ पोइन्ट राखिन्छ, त्यो पोइन्टको ठ्याक्कै अपोजिट डाइरेक्सनबाट चाहिँ तपाईँले एउटा सानो गुच्चा भनौँ न, गुच्चालाई चाहिँ तपाईँले त्यो अपोजिट डाइरेक्सनबाट चाहिँ त्यो गुच्चा छोडिदिँदाखेरि चाहिँ त्यो गुच्चा चाहिँ गुड्दै गएर चाहिँ तपाईँको त्यो ड्रेन आउट पाइपको पोइन्टसम्म चाहिँ पुग्यो भने चाहिँ त्यो एकदमै राम्रो स्लोप भएको हुनुपर्छ र स्लोप चाहिँ आँखाले झट्टै हेर्दाखेरि झट्टै नदेखिने गरी चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो बाथरुममा टाइल्स लगाउँदाखेरि एउटा टाइल्ससँग अर्को टाइल्स चाहिँ नजोडिने गरेर चाहिँ टाइल्स लगाउनु पर्ने हुन्छ। यदि टाइल्स चाहिँ हामीले जोडेर लगाउँदा के हुन्छ भन्दाखेरिमा टाइल्स चाहिँ कन्ट्र्याक्सन र एक्सपान्सन हुँदाखेरि चाहिँ त्यसले चाहिँ आफूलाई चाहिने पर्याप्त ठाउँ चाहिँ पाउँदैन, जसले गर्दाखेरि टाइल्स आफै पनि फुट्ने चर्कने समस्याहरू आउँछ र त्यही चर्किएर फुटेको ठाउँबाट पानी छिर्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले कम्तीमा पनि एउटा टाइलदेखि अर्को टाइल्ससम्मको ग्याप चाहिँ मिनिमम 2 mm राख्नुपर्छ र त्यसमा चाहिँ ग्राउटिङ गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यसमा तपाईँहरूले नर्मल ग्राउटिङ भन्दा तपाईँहरूले चाहिँ इपोक्सी ग्राउटिङ चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने त्यो चाहिँ फुल्ली वाटर प्रुफ हुनाले तपाईँको त्यहाँबाट पानी लिकेज हुने समस्याहरू चाहिँ आउँदैन। ल अब तपाईँहरूलाई त यो कुरा थाहा भइ नै हाल्यो र अब घर बनाउने सोचमा र घर बनाउने योजना गरिरहनुभएका तपाईँको आफ्नो आफन्त छिमेकीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनु होला। साथै कमेन्ट सेक्सनमा गएर उहाँहरूलाई मेन्सन गर्न सक्नुहुन्छ र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला।